आज चाहिँ हामी कम्बाइन्ड सोलिड्स पढ्छौँ। यो चाहिँ एसई एक्जामिनेसन प्रिपरेसनको लागि हो। मेन्सुरेसनभित्र हाम्रो सिलिन्डर एन्ड हेमिस्फियरभित्र पर्छ। ल, स्वागत छ तपाईँहरूलाई। क्वेसन लेख्नुहोस् है, के भन्दैछ क्वेसनले, म लेख्छु अनि त्यहाँ पछाडि सँगसँगै सार्नु होला। The given figure is a combined solid made of a cylinder and a hemisphere. If the total height of the solid is 13 centimeter and the diameter of the hemisphere is 14 centimeter, find the volume of the solid. कुरा के हो भनेदेखि यहाँनिर एउटा चित्र दिएको छ, फिगर हेर्नुहोस् पहिला। के भयो फिगर त, यो भयो, यसलाई यसरी तानेर एउटा फिगर बनाऊ, यो भयो। अनि के भन्छ, कम्बाइन्ड सोलिड मेड अफ भनेर भनेको छ। एउटा हामीसँग के पनि छ त भन्दा एउटा ल ठिक छ, यो भयो फिगर है। र यो फिगरमा चाहिँ के भन्दैछ हामीलाई क्वेसनले, एकचोटि क्वेसन पढ्नुहोस् त। यहाँनिर भनेको छ solid is, if the total height of solid is 13 and diameter of hemisphere is भनेर दिएको छ। हाइट र हामीलाई डायमिटरको कुरा गरेको रहेछ। ल, टोटल हाइट भन्नुको अर्थ यो पोइन्टदेखि यो पोइन्टसम्मको हाइट भनेको 13 सेन्टिमिटर रे है। अनि हामीलाई के दिएको छ, 14 सेन्टिमिटर भनेर चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्मको 14 सेन्टिमिटर भनेर भनेको छ। अब हामीलाई यसको भोल्युम पत्ता लगाउनु पर्ने रे। भोल्युम पत्ता लगाउनको लागि यसको टोटल भोल्युम भनेको चाहिँ के हो भन्दाखेरि खासमा यसको टोटल भोल्युम भनेको चाहिँ यो सिलिन्डरवाला छ नि, सिलिन्डरको भोल्युम, यसको भोल्युम र यो जुन हेमिस्फियर छ यो हेमिस्फियरको भोल्युम हो। यो दुईटालाई जोडियो भने हामीले टोटल भोल्युम निकाल्न सकिन्छ। अब भन्नुहोस् सिलिन्डरको भोल्युम निकाल्न के चाहिन्छ? सिलिन्डरको भोल्युम भनेको के हो? पाई आर स्क्वायर एच हो। भने पछाडि हामीलाई एच र आरको जरुरी छ। त्यसै गरी हेमिस्फियरको भोल्युम भनेको के हो? 2/3 पाई आर क्युब। भनेपछि हामीलाई आरको खाँचो छ। आर निकाल्न के गर्ने? आर निकाल्न डायमिटर दिएको छ, यो डायमिटर दिएको छ, डायमिटर बाई 2 गर्नुहोस् त ठ्याक्कै आउँछ। ल हेर्नुहोस् है कसरी गर्ने भन्ने कुरा चाहिँ। हियर क्वेसनले हामीलाई दिएकै छ, के दिएको छ? डायामिटर भनेर दिएको छ, डी इक्वल्स टु 14 सेन्टिमिटर। यो भयो एउटा कुरा। अर्को कुरा रेडियस भनेको के हुन्छ? सधैँ डी बाई 2 हुन्छ। डी भनेको त 14 छ, 14 बाई 2 भनेको 7 हुन्छ है। ल यो भयो एउटा कुरा। अर्को कुरा अब यो भनेको चाहिँ खासमा टोटल हाइट भनेको के हो?
टोटल हाइट भनेको चाहिँ height of cylinder plus height of hemisphere हो है। भन्नुको अर्थ टोटल हाइट यो भनेको त टोटल हाइट भनेको हामीलाई 13 सेन्टिमिटर दिएको छ, यो मैले एच नै भने, प्लस यो भनेको चाहिँ आर हुन्छ है, किनकि स्पियरमा यहाँदेखि यहाँसम्मको डिस्टेन्स छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको एउटै हुन्छ। रेडियस भनेको हाइट भनेको रेडियस नै हो है। भने पछाडि यहाँ 7 लेख्नु पर्यो। यदि मैले यो 7लाई यता अगाडितिर फालिदिएँ भने यो के हुने भयो त? अर एच भनेको 13 माइनस 7, 13 माइनस 7 भनेको 6 हुन्छ है, 6 सेन्टिमिटर। अब यो भयो, आर पनि पत्ता लाग्यो अनि के पनि पत्ता लाग्यो त? हाइट पनि पत्ता लाग्यो। Then अब हामीलाई चाहिएको के हो? भोल्युम, टोटल भोल्युम हो। टोटल भोल्युम भनेको total volume is equals to volume of cylinder plus volume of के को भोल्युम? सिलिन्डर र अर्को हेमिस्फियरको। ल फर्मुला लगाइदिनुहोस्। अब भोल्युम अफ सिलिन्डर के हुन्छ? Pi r square h plus 2/3 pi r cube. यो भनेको 22/7 इन्टु आरको भ्यालु 7 स्क्वायर इन्टु यसको भ्यालु 6 प्लस 2/3 पाईको भ्यालु 22/7 इन्टु are भनेको 7 को क्युब। अब डाइरेक्ट भ्यालु निकाल्नुहोस् यसको, क्यालकुलेटरमा हान्दा सजिलो है। 7 टाइम्स 7 को स्क्वायर टाइम्स 6 भनेको कति हुने रहेछ त? 924 सेन्टिमिटर क्युब है। प्लस 2/3 पाईको भ्यालु 22/7 टाइम्स 7 को क्युब भनेको आउँदो रहेछ कति? यो त कति हो यो, अचम्मै आउँदो रहेछ त। ल 718.67 सेन्टिमिटर क्युब। ल दुवैलाई जोडिदिनुहोस् त कति आउँछ? प्लस 924 भनेको 1642.667 सेन्टिमिटर क्युब आउने रहेछ है। र यो नै हाम्रो के भयो त? एन्सर भयो। मजा आयो ल सल्भ गर्न। अब अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसनले चाहिँ हामीलाई के भनिरहेको छ भन्दाखेरि the given figure is a solid object made up of a cylinder, सिलिन्डरले बनेको भनेर भन्न खोज्दैछ, एन्ड ए हेमिस्फियर भन्छ। If the diameter of the base of the cylinder is 14 centimeter and height 18 centimeter, find the volume of the solid object. केही पनि गाह्रो कुरा छैन, सबै माथिको जस्तै जस्तै छ। सजिलो हुन्छ क्या यस्तो क्वेसनहरू सल्भ गर्न, हामी बेकारमा आत्तिने मात्रै हो। क्वेसन मजाले बुझियो भने सल्भ गर्न एकछिन पनि लाग्दैन। हेर्नुहोस् है, पहिला क्वेसन बुझौँ के भन्दैछ। हेर्नुहोस् है के भन्दैछ क्वेसनले भन्ने कुरा। यो भयो हाम्रो figure. The given figure is the object made up of a cylinder. यो भनेको छ फिगरमा आज यस्तो छ, पुरै बनाइदिउँ न बनाएपछि। यो तलपट्टि अलि डार्क देखाएको छ है, यो किन देखाएको हो?
यो छ। अनि अब क्वेसन पढौँ। क्वेसनमा के के भनेको छ भन्दाखेरि if the diameter of the base of the cylinder is this भनेको छ। ठ्याक्कै ऐकै छ त क्वेसन त। डायमिटर भनेको यहाँदेखि यहाँसम्म हुन्छ। कति दिएको छ? 14 सेन्टिमिटर। अनि हामीलाई हाइट is 18 centimetre भनेको छ। ऐकै छ है क्वेसन। यहाँदेखि यहाँसम्म भनेको कति दिएको छ? 18 सेन्टिमिटर। अब पत्ता लगाउनु पर्ने कुरा के हो? भोल्युम नै रहेछ। Find the volume of solid object. एउटै कुरा छ, सुई सुई गर्दा हुन्छ है। हामीलाई के दिएको छ? Here diameter भनेर कति दिएको छ? 14 सेन्टिमिटर। हामीलाई के थाहा छ? रेडियस are भनेको सधैँ के हुन्छ? डी बाई 2 हुन्छ। यो भनेको 14 बाई 2 हो। यो भनेको 7 सेन्टिमिटर यो भयो है। एन्ड टोटल हाइट भनेको के हो? Height of cylinder plus radius of sphere, किनकि स्फियरको रेडियस र हाइट भनेको एउटै हुन्छ है, त्यही भएर। ल यो भयो भनेको के भयो? अर टोटल हाइट त क्वेसनले नै दिएको छ। कति भनेको छ? 18। 18 is equals to h plus 7। यो 7लाई माइनस गर्न उता पठाइदिनुहोस् त। H equals to 18 minus 7 आयो। यो भनेको कति आयो? 11 आयो, 11 सेन्टिमिटर है। अब यो भइहाल्यो। त्यस पछाडि भोल्युम निकाल्नुहोस्। Volume of given solid equals to volume of cylinder plus volume of hemisphere भनेको के आउने भयो? पाई आर स्क्वायर एच, यो एउटा भयो, प्लस अर्को भनेको 2 by 3 pi r cube. Pi r square h भन्नुको अर्थ 22 by 7 into r भनेको कति आयो? 7 स्क्वायर इन्टु एच भनेको 11 plus 2 by 3 into 22 by 7 into r भनेको क्युब। ल छुट्टा छुट्टै निकाल्नुहोस् त दुइटैको चिज। 22 इन्टु 7 इन्टु 7को स्क्वायर हो, स्क्वायर इन्टु 11 बाई 7 भनेको आउँदो रहेछ 1694 plus 2 by 3 into 22 by 7 into 7को cube भनेको आउँदो रहेछ 718.67। दुइटालाई जोड्नुहोस् त कति आउँछ? 1694 भनेको आउँदो रहेछ 2412.6667 चाहिँ हाम्रो एन्सर आयो है। ल यति नै हो यो क्वेसनको। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त। नेक्स्ट क्वेसनले के सोधिरहेको छ एकचोटि हेर्नुहोस् त। नेक्स्ट क्वेसन भनेको चाहिँ the given solid is made up of भनेर सुरु गरेको छ। The given solid is made up of a cylinder and a hemisphere whose radius of the base is 7 centimeter and total length is 14 centimeter. Find the volume of the object. अहिलेको जस्तो पनि होइन यो त, त्योभन्दा पनि एक स्टेप कम, अझै सजिलो है। के भन्दैछ भन्दाखेरि यहाँ सिनारियो हेरौँ पहिला। के के दिएको छ भन्ने कुरा हेर्नुहोस् है। हामीलाई यहाँनिर के भनेको छ? The given solid is made up of cylinder and a hemisphere, कुरा ठिकै छ। अनि whose radius Of the base is 7 centimeter। बेसको रेडियस भनेको यो हेत्तेरी उयो भाग हो है, यो हो। यो कति दिएको छ? यो भनेको आर भनेर दिएको छ, आर भनेर दिएको छ त, 7 भनेर पो दिएको छ त, 7 सेन्टिमिटर भनेर दिएको छ। अनि टोटल लेन्थ कति दिएको छ? टोटल लेन्थ भनेको चाहिँ टोटल हाइट नै भन्न खोजेको हो है। यहाँदेखि यहाँसम्म कति दिएको छ? 14 सेन्टिमिटर। अनि पत्ता लगाउनु पर्ने के छ? भोल्युम। ठ्याक्कै अहिलेको जस्तै कुरा छ। अब त डाइरेक्ट हानिदिए पनि सकिन्छ। डाइरेक्ट हान्नको लागि अलिकति सानो काम गरौँ, अनि त्यसपछि डाइरेक्ट हान्ने है त। यहाँनिर here total height कति दिएको छ? टोटल हाइट भनेको खासमा के हो? टोटल हाइट भनेको हाइट सिलिन्डरको प्लस रेडियस हो, रेडियस अफ हेमिस्फियर। यो भनेको के भयो? टोटल हाइट त क्वेसनले दिएको छ 14 भनेर, अनि यसलाई मैले एच लेखेँ, अनि रेडियस भनेको 7 सेन्टिमिटर। अब यो चिजलाई मैले उतातिर पठाएँ भने के हुन्छ? एच भनेको 14 सेन्टिमिटर माइनस 7 सेन्टिमिटर भनेको कति भयो? 7 सेन्टिमिटर नै हुन्छ है। ल, अब डाइरेक्ट फर्मुला हानिदिनुहोस्। Total volume of given object is equals to भनौँ होला है। कसको कमेन्ट हो यस्तो? Object is equals to के हुने भयो? Volume of cylinder plus volume of अर्को के छ हामीसँग? हेमिस्फियर। दुईटालाई जोडिदिनुहोस् त के हुन्छ? भोल्युम अफ सिलिन्डर कति दिएको छ हामीलाई? भोल्युम अफ सिलिन्डरको फर्मुला लेख्ने। भोल्युम अफ सिलिन्डर भनेको pi r square h plus volume of hemisphere कति हुन्छ? भोल्युम अफ हेमिस्फियर भनेको 2/3 पाई आर क्युब। अब हेर्नुहोस् है, पाई आर स्क्वायर एच भनेको 22/7 into आरको भ्यालु कति छ? आरको भ्यालु 7 छ है। 7 टाइम 7को स्क्वायर भनौँ न, अनि 7 एचको भ्यालु नि 7 छ। 2/3 22/7 इन्टु 7को क्युब। यो भनेको कति आउने भयो त? 7 र 7 क्यान्सल, डाइरेक्ट क्यालकुलेटरमा हानौँ न। 22/7 इन्टु 7को स्क्वायर इन्टु 7 भनेको आउँदो रहेछ 1078 प्लस यता पनि त्यही आउँछ 1078, होइन यो आउँदैन, 2/3 भनेको छ। भने पछाडि 2/3 इन्टु 222/7 इन्टु 7को क्युब भनेको आउँदो रहेछ 718.67। ल, दुईटालाई जोड्नुहोस् त कति आउँछ? आउने रहेछ 1796.67 आउँदो रहेछ है त। ल, यसलाई सेन्टिमिटर क्युब भनेर लेख्नु पर्यो लास्टमा। सेन्टिमिटर क्युब चाहिँ किन लेखेको भन्दाखेरि हामीलाई दिएको चिजको अब्जेक्टको युनिट भनेर सेन्टिमिटर दिएको छ र सेन्टिमिटर भन्नेको हुनाले हामीले भोल्युमको सेन्टिमिटर क्युब लेख्यौँ। त्यो युनिट लेख्न चाहिँ छोड्नु भएन है, कहिल्यै पनि छोड्यो भने बित्छ कुरा। ल, यो कुरा भइहाल्यो। आज हामीले यति नै गर्छौँ। आज के के गऱ्यौँ त? के के गऱ्यौँ भन्दाखेरि टोटल हाइट दिएको हुन्थ्यो, टोटल हाइटमा हामीलाई डायमिटर दिएको हुन्थ्यो, डायमिटर र रेडियस दिएको हुन्थ्यो कम्बाइन्ड सोलिडको। त्यसबाट हामीले डायमिटर छ भने रेडियस निकालेर गर्थ्यौँ, रेडियस छ भने डाइरेक्ट फर्मुला लगाउने, ठ्याक्क एन्सर निकाल्ने है। टोटल हाइटबाट चाहिँ हाइट अफ सिलिन्डर पनि निकाल्थ्यौँ नि फेरि। ल, यति भइसके पछाडि आजको सेसन चाहिँ हामी यहाँ नै समाप्त गर्छौँ। अब आउने सिरिजमा चाहिँ मैले यहाँबाट बाँकी रहेका क्वेसनहरू लिएर आउनेछु। त्यतिखेरसम्म तपाईँहरू घरमा प्र्याक्टिस गर्दै गर्नुहोस्। प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आउन सक्छ, थाहा छ मलाई। आइहाल्यो भने चाहिँ के गर्ने भन्दाखेरि 9849595895 मा कन्ट्याक्ट गर्ने र आफ्नो प्रब्लमहरू भन्ने है, मलाई यस्तो यस्तो कुरामा प्रब्लम छ भन्ने। If not प्रब्लमहरू अति नै धेरै छ भने चाहिँ सात आठवटा सात आठवटा गरेर ग्रुप बनाएर आफ्नो नामसहित फोटो खिचेर हामीलाई पठाउन सक्नुहुन्छ यही नम्बरको वाट्सएपमा अथवा भाइबरमा, अथवा तल फेसबुकको पेज पनि दिएको छ, पेजमा चाहिँ तपाईँहरूले पठाउन सक्नुहुन्छ। आफ्नो फोटो खिचेर पठाउनु होला है। आफ्नो फोटो भन्नाले क्वेसनको फोटो अनि नामसहित। नाम चाहिँ किन भन्दाखेरि तपाईँहरूलाई पछि thank you भन्न सजिलो होस् नि त। हामीले रेकर्ड गरेर युट्युबमा हाल्छौँ त्यो भिडियोहरू चाहिँ, अनि तपाईँहरूले त्यहीँबाट एक्सेस गर्न सक्नुहुन्छ है त। ल, यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।